हाम्रो यस च्यानलको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत तथा लासो टसिदेली नमस्कार। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई लाइक, सेयर, कमेन्ट गरी सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक नयाँ नयाँ भिडियो सबभन्दा पहिला तपाईसम्म पुग्न सकोस्। मित्र महानुभावहरू, तपाईँ हामी सबैलाई अवगतै छ कि 2082 फाल्गुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। सायद निर्वाचनलाई लिएर हजुरहरू निकै नै संवाद, छलफल, विचार विमर्श गरिराख्नु भएको होला र माहौल पनि तातिँदैछ। अब यतिखेर हामीले कता मत प्रदान गर्ने, मतदान गर्ने भन्ने बारेमा निकै नै खुल्दुली हैन भइरहेको पनि होला। अलिकति प्रसङ्ग बदलेर आज म यसको बारेमा केही मलाई मनमा लागेको जिज्ञासा म उठान गर्न चाहन्छु। हुन त राजनीतिक होस्, धार्मिक होस्, सामाजिक होस्, जुनसुकै सेक्टरबाट जायज मागलाई उठाउनु पर्छ भनेर बताएको छ। जायज माग र सत्यको विषयलाई हामीले जहिले पनि उठाउनै पर्ने हुन्छ, त्यो एजेन्डालाई बोक्नै पर्ने हुन्छ। र यदि यसो गरेनन् भने असत्य र यो बेइमानी, जालझेल गर्ने फट्टा तत्त्वहरू, आपराधिक तत्त्वहरूले फेरि ठाउँ पाउनेछ, उनीहरू सलबलिन्छन्, उनीहरू फैलिन्छन्। त्यसैले गर्दाखेरि एकजना विद्वानले भनेका छन् कि यो संसारमा अशान्ति या यो जति पनि चाहिँ उच्छृङ्खला गतिविधिहरू बढिरहेको छ, त्यो चाहिँ अपराधी व्यक्तिहरूको कारणले होइन भन्छ। वास्तवमा बुझ्नु भएन, अपराधी व्यक्तिहरू वृद्धि भएर बढेर होइन रे क्या। त्यो चाहिँ किन भयो अरे भन्दाखेरि जान्ने व्यक्तिहरू, बुझ्ने व्यक्तिहरू चुप लागेर भयो अरे भन्छ हैन। जान्ने व्यक्तिहरू, बुझ्ने व्यक्तिहरू, सत्यताको पक्षमा उभिने व्यक्तिहरू जुन दिनसम्म चुपचाप बस्छ नि, त्यो दिनसम्म ती अपराधी तत्त्वहरूले ठाउँ ओगटिनेछन्। अनि कसरी बन्छ त, कसरी शान्ति हुन्छ त हैन? शान्ति त हामी सबैको पहिलो शर्त हो है। जुनसुकै देशमा, जुनसुकै राष्ट्रमा जानुहोस्, यदि शान्ति बेगार तपाईँको सुख पनि हुँदैन, समानता पनि प्राप्त हुँदैन, यो भएन भने समृद्धिको सम्भव पनि हुँदैन। त्यसैले हामी त सुख शान्ति समृद्धि चाहन्छौँ होइन र? अब यो स्थापना गर्नको निमित्त हाम्रो नेपालको बारेमा भन्ने हो भने हाम्रो नेपालमा तपाईँ हामी सबैले भोगेको हैन, देखेका कुरा त्यो के हो भन्दा असमानता, विभेद हैन र जातीय, वर्गीय, क्षेत्रीय, लैङ्गिक हिसाबले पनि असमानता। किनकि यो नेपाल यस्तो सुन्दर फुलबारी छ कि सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली भनेर त हामी भन्छौँ, तथापि व्यवहारमा आयो त यो कुरो, व्यवहारमा लागू भयो त यो कुरो, यो गम्भीर प्रश्न छ। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक यो मुलुक, सुन्दर मुलुक, कुनै एक जातिले, एकल जातिले, एकल जातिले हैन एकात्मक निरङ्कुश लादिएर सत्ता चलाउँदाखेरि त्यस्तो देशमा कहिले पनि शान्ति हुँदैन, कहिले पनि शान्ति हुँदैन हैन। त्यो अवस्था हाम्रो नेपालमा भइरहेको छ। त्यसैले हामी चाहन्छौँ समानता स्थापित गर्नु पर्यो हैन, समानता, सबै समानता। त्यो भनेको राज्यको हरेक तह र तब्कामा सबै जनसङ्ख्याको आधारमा समान अवसर पाउनु पर्यो, अधिकार पाउनु पर्यो, प्रतिनिधित्व हुनु पर्यो नि, होइन र? हो, यसो गर्यो भने चाहिँ अटोमेटिकली तपाईँको शान्ति स्थापना हुँदै जान्छ कि यो देश मेरो हो, यो नेतृत्व मेरो हो, होइन, यो संविधान मेरो हो, यो राज्य मेरो हो भन्ने अवनतो जनतामा पैदा हुन्छ। यो प्रत्याभूति दिलाउनु पर्दैन। यो दिलाउने नै हो भने हैन, साँच्चीकै समानता कायम गर्ने नै हो भने अहिलेसम्म तपाईँ हामीले देखिरहेकै छौँ जातीय भेदभाव अहिलेसम्म हटेको रहेनछ है।
यो संसार कहाँबाट कहाँ पुगिसक्यो, अहिलेसम्म त्यस्तो रहेछ नि त। जातको आधारमा, अनुहारको आधारमा, ठुलो जात सानो जात, जात व्यवस्था गरेर यस प्रकारको चाहिँ विभेद गरिरहेको हामी अहिलेसम्म पनि पाउँछौँ यो 21औं शताब्दीमा। भनेपछि कस्तो हालत होला हाम्रो यो देशको अवस्था, हामीले सहजै विचार गर्न सक्छौँ। त्यसैले गर्दाखेरि यी कुराहरू त निर्मूलै हुनुपर्ने हुन्छ, हैन? यी कुराहरू निर्मूल हुनुपर्ने सबैभन्दा अगाडि यही नेपाल थियो, किनकि शान्तिको अग्रनायक भगवान बुद्ध यहाँ जन्मिनु भएको होइन र। विश्व समुदायले नेपाललाई बुद्धको घर भनेर भन्छ, उनीहरूले त्यसरी सम्बोधन गर्छन्, नेपाल बुद्धको घर। बुद्धको घर भयो त यहाँ अबुद्धको घर पो भयो है। दिनादिन लडाइँ, सङ्घर्ष, झगडा, हडताल, ढुङ्गामुढा, अशान्ति, क्रान्ति, यो के हो यो, हैन? यो जात्रा हो, यो के को तमासा हो? त्यही भएको कारणले यी कुराहरू यदि बार बार चाहनुहुन्छ भने अब तपाईँले यो मतदान गर्ने बेलामा विचार गरेर मतदान गर्नुपर्ने हुन्छ। यो चाहनुहुन्छ भने पहिलाकै हैन, पुरानै अनुहार, पुरानै व्यक्ति, पुरानै सिस्टम, पुरानै शासन प्रणाली जुन ल्याउन खोजिँदैछ, एउटा किताले तपाईँले त्यसमै भोट दिनु हुनेछ, आफ्नो मतदान गर्नुहुनेछ। ओहो होइन, हामी त धेरै चाहिँ दुःख पायौँ, चेत्यौँ, यसरी हाम्रो देशको भाग्य भविष्यको निर्माण हुँदैन, हाम्रो सन्ततिको हैन भविष्य निर्माण हुँदैन, भविष्य चाहिँ एकदमै अन्धकार हैन, कालो सुरुङमा भन्छ नि, सुरुङ मार्गमा फस्छ हाम्रो अवस्था। त्यो अवस्था देखेका छौँ हामीले। हो, यी कुराहरूलाई रोक्ने हो भने अब यो नयाँ कितालाई, अब दुईटै मात्र किता हैन, एउटा पुरानो थोत्रे पुरानो किता, एउटा नयाँ किता छ। नयाँ किता भनेको यसरी बुझ्नु पर्यो कि मैले चाहिँ यसरी बुझेको छु। नयाँ भनेको चाहिँ हाम्रो अहिले 70 वर्षसम्मको विभिन्न जनआन्दोलन, सशस्त्र सङ्घर्ष हैन, त्याग बलिदानद्वारा जुन आर्जित छ नि, जनताको रगत पसिनाद्वारा जुन हामीले प्राप्त उपलब्धि, जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र हैन, स्वाधीनता, अनि त्यस पछाडि तपाईँको राष्ट्रिय अखण्डता, समानता, अनि त्यसपछि धर्मनिरपेक्षता, यी कुराहरू तपाईँ हामीले प्राप्त गऱ्यौँ नि त। यी कुराको जगमा उभिएर, अब यी कुराको जगमा उभिएर हामी योभन्दा अगाडि जानुपर्ने हुन्छ हैन, अगाडि अगाडि बढ्नुपर्ने हुन्छ। अझ योभन्दा अगाडि वैज्ञानिक समाजवाद निर्माण गर्ने तर्फ पो अगाडि बढ्नु पर्यो। अब फेरि पछाडि फर्किने खालको हैन हो भनेदेखि यो कुरालाई अत्यन्तै गम्भीर विचार गरेर मतदान गर्नुपर्ने हुन्छ। एउटा चाहिँ फेरि पुरानै तत्त्वलाई, पुरानै भनौँ न, त्यसलाई के भन्छ, प्रतिगमन। प्रतिगमनपट्टि चाहिँ फर्काएर जनतालाई फेरि पनि पहिला गए जस्तो गरी झुक्याएर राज्य सत्तालाई पुरानै ढाँचामा लग्ने एउटा किता छ। त्यो पनि तपाईँ हामीले राम्रोसँग बुझ्नु जरुरी छ। भने अर्को एउटा नयाँ किता छ, यो नयाँ हैन सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहित अनि धर्मनिरपेक्ष सहितको बुद्ध शान्ति राष्ट्र घोषणा गरौँ र त्यसपछि अनि यहाँको विभिन्न छुवाछुत, असमानता, विभेद सबैलाई निर्मूल गरेर सबै समानता स्थापित गरौँ, शान्ति स्थापित गरौँ। र यस पछाडि अनि लाखौँ पर्यटकहरू पनि प्रवर्धन हुन्छ, लाखौँ जनताले तपाईँको रोजगार पाउँछ हैन। अनि त्यस पछाडि तपाईँको न्यायोचित भनेको बुद्ध नेपालमा जन्मिनु भयो, उहाँको राष्ट्र घोषणा गर्नु पर्दैन त, यो हो न्यायोचित हैन। यदि यो गरेन भने अन्याय हुनेछ। त्यसैले सम्पूर्ण मित्र महानुभावहरू, तपाईँ धार्मिक हुनुहुन्छ, सामाजिक हुनुहुन्छ या जे होस् नेपाली हुनुहुन्छ भनेदेखि भगवान बुद्धको पक्षमा तपाईँले मतदान गर्नुपर्ने हुन्छ। होइन भने भगवान बुद्ध प्रति तपाईँले गम्भीर अपमान गरेको ठहरिन्छ हैन, उहाँको चित्त दुख्नेवाला छ। भन्नु त हामी यता बुद्ध पूजा गर्दैछौँ भनेर भन्छौँ, अनि मत हाल्ने बेलामा चाहिँ अनि बुद्धको पक्षमा मत हालेन भने अनि बुद्ध राष्ट्र स्थापित हुन सक्छ? त्यसैले गर्दाखेरि गम्भीर भएर सोच्नुहोला। अहिले पछिल्लो समयमा हरेक पार्टी चाहिँ आफ्नो विचारले, इच्छाले रोज्ने हो, हैन, आफूले मतदान गर्ने हो। यो ठाउँमा गर्नु ऊ ठाउँमा गर्नु भनेर मैले त भन्न मिल्दैन। तथापि मेरो हकमा भन्ने हो भने नेपाल जनता संरक्षण पार्टीले बुद्ध राष्ट्र घोषणा गर्नुपर्छ भनेर यो मुद्दालाई दह्रोसँग उठाएको कारणले यो नयाँ पार्टी नेपाल जनता संरक्षण पार्टी डोको चिन्हमा मतदान गर्यो भने चाहिँ तपाईले भगवान बुद्धलाई मतदान गरेको हुनेछ। यो कुरो चाहिँ म कन्फिडेन्टली भन्न सक्छु। अब यस प्रकारले विचार गरेर, गम्भीर विचार गरेर यो नयाँ शक्तिलाई चुज गर्नुपर्ने हुन्छ, विजय गराउनु पर्ने हुन्छ। र हाम्रो नेपाल जनता संरक्षण पार्टीको समानुपातिक उम्मेदवारलाई जिताएर यी विषयले माथि पार्लियामेन्टमा, संसदमा उठाउनु पर्यो नि त, त्यहाँ खबरदारी गर्नु पर्यो नि त, त्यहाँ दबाब सिर्जना गर्नु पर्यो नि त। हो, त्यसको निमित्त त्यहाँ गरेन भने त हामीले यहाँ गरेर, हामीले यहाँ माला जपेर, यहाँ हामीले घन्टी बजाएर, यहाँ हामी ध्यानमा बसेर पुग्दैन मित्रहरू, पुग्दैन। त्यसैले गर्दाखेरि हामीले हाम्रो प्रतिनिधिलाई राम्रोसँग चिनेर बुझेर नेपाल के अरे बुझेर बुद्ध राष्ट्र चाहिन्छ भनेर उभिएको व्यक्ति, तर यो मुद्दा उभिएको व्यक्ति अवश्य पनि जित्नुहुनेछ। फेरि यसमा त कुनै पनि दुईमत नगरी हुन्छ, यो अवश्य पनि जित्नुहुनेछ। यो संसारको भाग्य भविष्य अब बुद्ध राष्ट्र घोषणा गरेर मात्रै प्राप्त हुनेछ, अन्यथा जहिले पनि यो अशान्ति भइरहेको छ। अशान्ति भएर देश बचिन्छ? अशान्ति अशान्ति नै मचाएर यो देशको विकास हुन्छ? हुँदैन मित्रहरू। त्यसैले गर्दाखेरि आज मैले अलिकति यस प्रकारको जायज माग उठाएको हो। कसैले भन्छ यो त राजनीतिक भनेको चाहिँ नजायज हो त, त्यहाँ नजायज गलत व्यक्ति छिरेर पो राजनीति बिग्रिया त, हैन? राजनीति त्यसरी पो बिग्रिया त। राजनीति भनेको वास्तवमा जनताको सेवा गर्ने, राष्ट्रको विकास गर्ने, हैन, सबै चाहिँ नि यो विभेदलाई अन्त गर्ने, छुवाछुतलाई अन्त गर्ने लगायतका विषयले उठाएको राजनीति हो नि त। त्यसैले गर्दाखेरि जायज माग जहिले पनि उठाउनु पर्ने हुन्छ। धार्मिक सेक्टरबाट पनि उठाउनुपर्छ, सामाजिक क्षेत्रबाट पनि उठाउनुपर्छ, जुनसुकै अवस्था राजनीतिक अवस्थाबाट पनि उठाउनुपर्छ। किनकि हामीलाई शान्ति चाहिन्छ अनि समृद्धि चाहिन्छ, देश बचाउनु पर्ने हुन्छ, समानता कायम गर्नुपर्ने हुन्छ, छुवाछुतको निर्मूल हुनुपर्ने हुन्छ, अनि त्यसको लागि हैन बुद्ध राष्ट्र घोषणा गर्नुपर्ने हुन्छ भन्ने हाम्रो ठहर छ। यदि यी कुरामा तपाईको ऐक्यबद्धता अथवा तपाईको समर्थन छ भनेदेखि तपाईले गम्भीर भएर सोचेर, कुनै लोभ लालचमा नलागेर, हैन, कसैको लोभ लालच पैसामा, खाने चिजमा, मासु भातमा हैन नफसिकन तपाईले यो आफ्नो अमूल्य मत, यो अमूल्य मत भनेको हिरा मोती भन्दा पनि ठुलो रे, योभन्दा ठुलो मत अरू के पनि हुँदैन, हैन। भाग्य भविष्य बन्ने, देशको भविष्य, तपाईको सन्ततिको भविष्य, राष्ट्रको भविष्य जोड्ने भएको कारणले यो यस बारेमा चाहिँ यो पटकको निर्वाचनमा चाहिँ अत्यन्तै ख्याल गरेर, विचार गरेर तपाईले मतदान गर्नुपर्ने हुन्छ है। मैले आज यति भने। यसो गर्यो भने चाहिँ वास्तवमा हाम्रो नेपालमा पञ्चशीलको आधारमा, डिसिप्लिनको आधारमा नैतिकतावान भएर यो देश कायापलट हुन्छ, यसमा कुनै पनि शङ्का छैन है। आज मैले यति भनेर टुङ्ग्याउँछु। अर्को एपिसोडमा फेरि पनि यस्तै खालको चाहिँ भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। लासो, नमस्ते, भव।